नमस्कार, म नरेन्द्र तामाङ केटिभीमा यहाँलाई स्वागत गर्दछु। सायद तपाईहरू सबैलाई थाहा भइसक्यो होला कि तृणमूल काङ्ग्रेसका सांसदहरूले वर्तमान चुनाव आयोगका प्रमुख ज्ञानेश्वर कुमारलाई हटाउनु पर्ने मागमा हिजोदेखि नै काम सुरु गरेको थियो अनि जसलाई देशका विपक्ष दलका गठबन्धन इन्डियाले समर्थन गरेर कुल 193 जना सांसदहरूले हस्ताक्षर गरेर आज उनलाई हटाउने प्रस्ताव लोकसभामा पेश गरेको छ। आखिर तृणमूल काङ्ग्रेस किन चुनाव आयोगका प्रमुखलाई हटाउन चाहन्छ त? गत 8 मार्चदेखि 10 मार्चसम्मको चुनाव आयोग प्रमुख अनि उनको टोलीको भ्रमणपछि पश्चिम बङ्गालमा चुनाव आयोगले जुन निर्णय लियो त्यसपछि बङ्गालमा टिएमसी अनि यसका प्रमुख ममता ब्यानर्जीको होस नै उडेको अवस्था छ। चुनाव आयोगले धेरैवटा निर्णयहरू लिएको छ जो पहिलेको चुनावहरूमा हुँदैन थियो अनि उक्त निर्णयहरूले अब यो पालिको पश्चिम बङ्गालको विधानसभा चुनाव निष्पक्ष रूपमा हुने सम्भावना देखिएको छ। अनि यसरी निष्पक्ष रूपमा चुनाव भएको खण्डमा आफूहरूको स्थिति के होला, बाता हार्ने पो हो कि भन्ने डरले अहिले ठुलो विरोध भइरहेको छ। चुनाव आयोग प्रमुखलाई नै हटाउनु पर्ने प्रस्ताव पनि अब यसरी आइसकेको छ। सबैभन्दा पहिलो कुरा एसआइआर स्पेसल इन्टेन्सिभ रिभिजनले नै अहिले बङ्गालको सत्ता हल्लिएको अवस्थामा छ। यो तपाईहरु सबैलाई थाहा भएकै कुरा हो। सुप्रिम कोर्टमा यसको अपिल भयो अनि सुप्रिम कोर्टले पनि टिएमसीलाई झट्का नै दिएको छ। एसआइआरमा नाम काट्ने र नाम राख्ने अधिकार चाहिँ मुनिल्लो स्तरको चुनावमा खटिएका कर्मचारीहरूलाई पनि त्यो अधिकार दियोस् भन्ने टिएमसीको चाहना थियो, तर सर्वोच्च न्यायालयले उल्टा यो निर्णय चाहिँ अब न्यायाधीशहरूको टोलीलाई लिने अधिकार दिएको छ अथवा निर्देश दिएको छ भने अपिल गर्नेले पनि अब हाइकोर्टमा अपिल गर्नुपर्ने भनेर निर्णय दिएको छ, जसले गर्दा अझै स्थिति आफ्नो पक्षमा नभएको जस्तो अथवा नभएपछि चाहिँ अहिले चुनाव आयोगको प्रमुखलाई नै हटाउने पहल भइरहेको अवस्था छ। आखिर के छ त चुनाव आयोगले पश्चिम बङ्गालमा आगामी विधानसभा चुनाव शान्तिपूर्ण, पारदर्शी र निष्पक्ष ढङ्गले सम्पन्न गराउनको लागि लिएको विभिन्न निर्णयहरू, 10वटा निर्णयहरूको आज हामी चर्चा गरौँ। सबभन्दा पहिले डाइरेक्टर जेनरल अफ पुलिसलाई कडा निर्देश। चुनाव आयोगले पश्चिम बङ्गालको डाइरेक्टर जेनरल अफ पुलिस डिजिपीलाई बोलाएर स्पष्ट निर्देश दिएको छ कि यसपटकको चुनाव कुनै पनि हालतमा हिंसारहित र धम्कीरहित हुनुपर्छ। मतदातालाई डर, त्रास देखाउने वा मतदातालाई मतदान गर्नुमा बाधा पुर्याउने कुनै पनि प्रकारको गतिविधि चाहिँ सह्य हुँदैन भनेर भनिएको छ। 2 नम्बर छ, सबै मतदान केन्द्रलाई सेन्सिटिभ बुथको घोषणा गरिएको छ। पहिले चुनावको क्रममा मतदान केन्द्रहरू जो बुथहरू, पुलिङ स्टेसन, पुलिङ बुथहरूलाई चाहिँ normal polling booth, sensitive polling booth भनेर छुट्याइन्थ्यो, तर यसपटक पश्चिम बङ्गालका करिब 80,000 भन्दा बढी जुन मतदान केन्द्रहरू छ, पुलिङ बुथहरू सबैलाई नै सेन्सिटिभ बुथको रूपमा वर्गीकृत गरिएको छ, त्यसरी छुट्याइएको छ, जसले गर्दा प्रत्येक बुथमा समान रूपमा कडाभन्दा कडा सुरक्षा र निगरानी रहनेछ, जसले गर्दा कुनै पनि बुथमा अब फल्स भोटिङ हुने सम्भावना एकदमै कम्ती रहेको छ। तेस्रो निर्णय, सबै बुथमा वेबकास्टिङ र सीसीटिभी क्यामेराको निगरानी। राज्यको सबै मतदान केन्द्रमा वेबकास्टिङ अर्थात् सीसीटिभी क्यामेरा मार्फत प्रत्यक्ष निगरानी गरिनेछ। यसले गर्दा पनि कुनै पनि बुथमा फल्स भोट अथवा धाँधली, अवैध कुनै पनि गतिविधि गरिने सम्भावना एकदमै कम्ती रहेको छ। चौथो कठोर निर्णय जुन चाहिँ चुनाव आयोगले लिएको छ त्यो हो एक बुथमा अधिकतम 1200 मतदाता। यसपटक प्रत्येक मतदान केन्द्रमा 1200 भन्दा बढी मतदाताहरू नहुने भएको छ। पहिले 2000-2500 सम्म पनि मतदाताहरू एउटा बुथमा हुने गर्थे। अब यो भइसकेपछि चाहिँ त्यहाँनिर फेयर इलेक्सन हुने सम्भावना छ। सानसानो अपार्टमेन्टहरू, सानसानो सोसाइटीहरूमा पनि अब चुनाव आयोगले मतदान केन्द्र स्थापना गर्ने निर्णय लिएको छ, जसले गर्दा चाहिँ मतदाताहरूलाई सहज होस् भनेर। यो भयो चौथो। अब पाँचौँ इम्पोर्टेन्ट निर्णय के छ भने एसआइआर मार्फत मतदाता सूची कडाइको साथमा यसलाई छाँट्ने र यसलाई वैध गराउने। यो निर्णय तपाईहरूलाई थाहै छ, जुन प्रक्रिया अहिले चलिरहेको छ अनि जुन प्रक्रियाको अहिले धेरै ठाउँमा विरोध पनि भइरहेको छ। अब यो गर्नाले चाहिँ अवैध मतदाताहरूले मतदान गर्न नपाउने भएको छ। तर चुनाव आयोगले स्पष्ट भनेको छ कि वैध मतदाताहरूले जसरी पनि आफ्नो मतदान गर्न पाउनुपर्छ, उसको सूचीबाट नाम हट्नु हुँदैन, यो चाहिँ सुनिश्चित गरिएको हुनुपर्छ पनि भनेको छ। यो भयो पाँचौँ। अब छैटौँ निर्णय चुनाव आयोगको के छ भने ECI net mobile application सुरु गरेको छ, जुन एप्लिकेसनद्वारा चाहिँ चुनाव सम्बन्धी सबै जानकारी चाहिँ अब हरेक मतदाताहरूले मोबाइलमा नै पाउन सक्नुहुन्छ। र यो मोबाइलमा यो एप चाहिँ डाउनलोड गरेपछि सबै मतदाता, सबै राजनीतिक दलहरूले आवश्यक जानकारीहरू सबै नै मोबाइल मार्फत नै पाउने एउटा ठुलो निर्णय भएको छ, जो चाहिँ पहिलोचोटि नै हो। यो भयो छैटौँ। र सातौँ निर्णय के छ भने प्रत्येक 2 घन्टामा अब चुनावको दिन मतदान कति भयो त्यसको पर्सेन्टेज चाहिँ अपडेट गर्नुपर्ने। मतदान प्रक्रिया पारदर्शी बनाउन हरेक 2 घन्टामा भोटिङ पर्सेन्टेज अपडेट गर्नुपर्ने नियम लागू गरिएको छ। यसले गर्दा झुटो मतदान वा धाँधलीको सम्भावना एकदमै कम हुनेछ। यो भयो सातौँ निर्णय। आठौँ निर्णय छ चुनाव कर्मचारीलाई पूर्ण तटस्थताको कडा निर्देश। चुनावमा खटिने सबै अधिकारी र कर्मचारीहरूलाई कडा निर्देश दिएको छ कि उनीहरू कुनै पनि प्रकारको राजनीतिक गतिविधिमा संलग्न हुन पाउने छैनन्। उनीहरूले पूर्ण निष्पक्षता कायम राखेर आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। आठौँ निर्णय यो भयो। अब नौ निर्णय छ चुनाव समयमा केन्द्रीय सुरक्षा बलको व्यापक तैनाथी। राज्यमा केन्द्रीय सुरक्षा बल सेन्ट्रल फोर्स अघिबाट नै तैनात गरिसकेको छ भने चुनाव आचार संहिता लागू भएपछि अझ धेरै सङ्ख्यामा केन्द्रीय बलहरू ल्याएर मतदान प्रक्रिया चाहिँ सुरक्षित रूपमा गरिने यो पटक निर्णय भएको छ। सधैँ पनि यो केन्द्रीय सुरक्षा बल ल्याइन्थ्यो, तर यो पटक कडा रूपमा गरिने निर्णय भएको छ। दशौँ निर्णय केन्द्रबाट इलेक्सन अब्जर्भर नियुक्ति। चुनावको निगरानीको लागि केन्द्रबाट योपालि इलेक्सन अब्जर्भरहरू पठाइनेछ। ती अब्जर्भरहरूको सम्पूर्ण जानकारी जनता समक्ष र सबै राजनीतिक दलहरूको समक्ष चाहिँ सार्वजनिक गरिन्छ, उनीहरूको कन्ट्याक्ट उपलब्ध गराइन्छ ताकि कसैले पनि समस्या वा गुनासो चाहिँ प्रत्यक्ष रूपमा राख्न सकुन्। अब समग्रमा यी सबै कदमहरूले पश्चिम बङ्गालमा आगामी विधानसभा चुनावलाई हिंसारहित, पारदर्शी र निष्पक्ष बनाउन ठूलो भूमिका खेल्ने अपेक्षा चाहिँ गरिएको छ। लोकतन्त्रको आधार मानिने चुनावलाई विश्वसनीय र शान्तिपूर्ण बनाउन चुनाव आयोगले यसपटक विशेष कडाई अपनाएको देखिन्छ। तर यो कुरा अहिले बङ्गालको सत्तासीन दललाई पचेको भने छैन। त्यसैले चुनाव आयोग प्रमुख नै हटाउने माग उनीहरूले गरिरहेका छन्। आज लोकसभामा प्रस्ताव पनि ल्याइएको छ। तर संविधानको धारा 324 को उपधारा 5 अनुसार चुनाव आयोगको प्रमुखलाई हटाउन दुवै हाउसमा मेजोरिटीले पास गरेको हुनुपर्छ वा त चुनाव आयोगको प्रमुखले कुनै ठुलै गलत काम, संविधान विरुद्ध काम गरेको प्रमाण हुनुपर्छ, जो चाहिँ अहिले सम्भावनादेखि अलिकति टाढै देखिएको छ।